18 वर्षको गणतन्त्रको इतिहासमा यसपटक काठमाडौँको सडकमा अनौठो दृश्य देखियो। गणतन्त्र दिवसका अवसरमा काठमाडौँको टुँडिखेलमा भएको नियमित विशेष समारोह बाहेकका गतिविधि सामान्य र स्वाभाविक थिएनन्। जबरजस्त भनौँ या संयोग, 2082 सालको ज्येष्ठ 15 अर्थात् गणतन्त्र दिवसमा काठमाडौँमा अनौठो दृश्यहरू देखिए। पहिलो र सबैभन्दा अनौठो दृश्य त के थियो भने एकातिर गणतन्त्र दिवस मनाइँदै थियो, अर्कोतर्फ त्यही गणतन्त्रको विरोध र राज संस्थाको पुनर्स्थापनामा प्रदर्शन हुँदै थियो। यसअघि लोकतन्त्र दिवसमा पनि राज संस्था पुनर्स्थापनाका पक्षधरहरूले चर्कै स्वरमा आफ्नो आवाजलाई सडकमा पोखेका थिए। झट्ट हेर्दा स्वाभाविक राजनीतिक घटनाक्रम जस्तो लागे पनि गणतन्त्र दिवसकै दिन गणतन्त्र जोगाउने र गणतन्त्र सिद्ध्याउनेहरू बीच यो स्तरको जबरजस्त प्रतिस्पर्धा यसअघि कहिल्यै देखिएको थिएन। सत्तासीन एमाले गणतन्त्र जोगाउन पहिलो पटक सडकमा ओर्लिएको दृश्य अर्को अनौठो पक्ष थियो। कंग्रेस जस्तो बलियो सहयात्रीको समर्थनमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेसँग गणतन्त्र संस्थागत गर्न राज्य संयन्त्रका स्रोत साधन र शक्ति समेत छन्। तर एमालेको जाँगर यतातिर भन्दा सडकतर्फ बढी किन चल्यो? यतातर्फ विवेक नपुगेको हो या राजावादीहरूको बढ्दै गएको प्रभावले लतारेको हो या उसलाई 46 साल र 62-63 सालको आन्दोलनको ढङढङ्गीले अझै नछोडेको हो? यसको राजनीतिक समीक्षा होला नै। गणतन्त्रको रक्षामा एमालेको आवाज चर्को हुनु र गणतन्त्रको जन्मदाता दाबी गर्दै आएको माओवादी केन्द्र र एमालेकै सत्ता सहयात्री कंग्रेस मौन रमिते देखिनु यो ज्येष्ठ 15 को अर्को अनौठो दृश्य हो। सत्ताको नेतृत्व गरिरहेको एमालेलाई जस्तो बाध्यता कंग्रेस र माओवादीले महसुस किन गरेनन् या एमाले राप्रपा लगायतका राजावादीहरूलाई बढी शक्तिशाली आकलन गरेको हो? केही रोचक र अनौठो तर राजनीतिक समीक्षाको गम्भीर मोड हुन् यी।
छाम्नै नसक्ने स्तरमा।
प्रजातन्त्र दिवसमा आएको पूर्व राजाको सम्बोधन र विमानस्थलमा उनको स्वागतमा देखिएको उत्साहले नेपाली राजनीतिलाई दुई ध्रुवमा विभाजित गरिदिएको छ। राजावादीहरू उत्साहित भएर गणतन्त्रकै आँगनमा गणतन्त्रलाई चुनौती दिन सक्ने भएका छन्। राजावादीहरूको आवाज ठूलो हुँदै जाँदा गणतन्त्र पक्षधरहरूको आवाज पनि ठूलो रूपमा देखा पर्न थालेको छ। 2082 साल ज्येष्ठ 15 को सन्देश के हो? यसले नेपाली राजनीतिको कुन अवस्थालाई सङ्केत गर्छ? गणतन्त्रवादीहरू गणतन्त्र संस्थागत गर्न र यसको औचित्य पुष्टि गर्न सफल हुन्छन् कि राजावादीहरू नेपाली राजनीतिलाई राज संस्थाका बारे पुनर्विचार गर्ने तहसम्म लैजान सक्षम हुन्छन्? यो आउने घटनाक्रमले देखाउला। एभिन्युज खबरका लागि सरोज कोइरालाको रिपोर्ट।